हेलो गाइस, सो आज हामी एकदमै राम्रो विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। So we are discussion about for today law of attraction, होइन। त्यसमा हामी भिजुअलाइजेसन कसरी काम गर्छ होइन, त्यसको बारेमा हामी बुझ्न गइरहेका छौँ। र त्यसमा मैले के म पनि होइन, मेरो पनि इक्जाम्पल म दिन चाहन्छु होइन, दिन्छु यसमा। सो सबभन्दा पहिला हामी ल अफ अट्र्याक्सनको बारेमा बुझौँ है अलिकति। यो यसमा त हामीले धेरै कुरा बुझ्ने छ है, बुझ्ने पर्ने हुन्छ। तर पनि म सर्टमा मैले जुन बुझेको छु होइन, त्यसको बेसिसमा म सर्टमा भन्न चाहन्छु कि ल अफ अट्र्याक्सन भनेको यस्तो हुन्छ छ होइन, हुन्छ कि हामीले जुन चिज हामीले आफू हामीसँग एउटा फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सी हुन्छ होइन, जुन हामीले बोल्छौँ वा हामीले आफूलाई इमेजिन गर्छौँ होइन, वा हामी जे चिज देख्छौँ होइन, त्यसको बारेमा सोच्छौँ होइन, त्यसको बारेमा थिङ्किङ गर्छौँ होइन, त्यो हामीसँग एउटा फ्रिक्वेन्सी हुन्छ होइन। अनि त्यो फ्रिक्वेन्सी भनेको जुन हाम्रो विचारहरू जुन हाम्रो माइन्डमा छन् होइन, त्यही नेचरले के गर्छ, जुन हाम्रो नेचर इन्भाइरोमेन्टले के गर्छ भने त्यस्तै खालका होइन, त्यही चिजहरू हामी सामु होइन ल्याउन कोसिस गर्छ क्या। तिनीहरू हामीसँग त्यही चिजहरू होइन ल्याउँछ होइन। अनि हाम्रो माइन्ड र नेचर एकदमै कनेक्सन हुन्छ क्या। अनि मैले भने नि यो फ्रिक्वेन्सीको कमाल हो क्या। त्यही भएर हामीले अब जुन हाम्रो बुढापाका हजुरआमा हजुरबुबाहरू भन्नुहुन्थ्यो कि बाबु राम्रोसँग सोचे विचारेर भन्नु बोल्नु होइन, यो विचार गरेर बोल्नु होइन। So that is I think related to law of attraction होइन। किनकि हामीले जे भन्छौँ, हामी जे आफ्नो मुखबाट होइन, आफू जुन जे भन्छौँ वा जे हाम्रो दिमागमा हुन्छ एक्ज्याक्ट हामी त्यही हुन्छौँ क्या, हामीसँग त्यही त्यस्तै हुन्छ क्या। So that is a law of attraction, यसरी नै काम गर्छन्। सिम्पल वर्डमा यदि एक वर्डमा भन्न पर्दा, एउटा सेन्टेन्समा भन्नुपर्दा law of attraction त्यो चिज हो जुन हामीसँग एउटा फ्रिक्वेन्सी हुन्छ र हामीले जे चिज सोच्छौँ, हामीले जे चिज थिङ्किङ इमेजिनेसन गर्छौँ, त्यही हामीसँग हाम्रो जीवनमा घटिरहेको हुन्छ होइन, वा यो दैनिक पनि दैनिक जीवनमा हामीले त्यही भोगिरहेका हुन्छौँ है। So that is a law of attraction सिम्पलमा मैले भन्दाखेरि होइन। अब भिजुअलाइजेसन के छ होइन, यसको ल अफ अट्र्याक्सनको के रिलेसन छ होइन, त्यसको बारेमा हामी केही बुझ्न गइरहेका छौँ। सो भिजुअलाइजेसन भनेको हामीले आफू इमेजिनेसन हो या भिजुअलाइजेसन भनेको हामीले अहिलेको जुन प्रेजेन्ट टाइममा हामी छौँ होइन, प्रेजेन्ट टाइममा हामी बसेका छौँ वा के गरिरहेका छौँ नि त, अनि त्यही हामी फ्युचर वा होइन पास्टको जुन हामीले इमेजिन गर्छौँ क्या, हामीले केही घटनाहरू वा होइन केही चिज राम्रा इभेन्टहरू होइन भएको छ वा हुनेवाला छ होइन, हामीले सोचेको छ हाम्रो लाइफस्टाइल यस्तो हुनुपर्छ होइन, हामी त्यहाँ जानुपर्ने हुन्छ, जान्छौँ होइन, त्यो हाम्रो इमेजिनेसन हो क्या। सो हामी प्रेजेन्ट टाइमको चिन्ता वा चिन्ता नगरिकन हामी पास्ट वा फ्युचरको हामीले यदि सोचिरहेका छौँ, त्यो भनेको इमेजिनेसन नै हो र त्यसलाई हामी भिजुअलाइजेसन पनि हामी भन्छौँ। सो यसले पनि त्यस्तै काम गर्छन् जुन ल अफ अट्र्याक्सनले काम गर्छ, किनकि हामी जे सोचिरहेका हुन्छौँ, जुन कुरा हामी भन्छौँ, त्यस्तै कुरा हामीसँग रिटर्न हुन्छ क्या। एउटा भनाइ छ नि, उखान छ नि, हामी पत्थर उछाल्छौँ होइन, माथि फाल्छौँ भने त्यो तल नै आउँछ क्या, हामीतिर नै आउँछ हो। जुन हामी त्यस्तै हामी रिलेट गर्न सक्छौँ, जुन हामीले भनिरहेका हुन्छौँ, जुन हामीले इमेजिनेसन गरिरहेका छौँ, त्यही नै हाम्रो वरिपरि हुनेवाला छ क्या हो। त्यही भएर त्यो law of attraction and visualization यसरी नै काम गरिरहेको हुन्छ।
म एउटा आफ्नो लाइफको इक्जाम्पल दिन चाहन्छु। मैले यो फर्स्टमा यो सबैसँग काम हुन्छ है, सबैसँग यो हुन्छ कि हुन्छ नै। अब कसरी बुझ्न सकिन्छ यो हो भनेर होइन, यो ल अफ अट्र्याक्सन हो र कसैले नबुझ्न सक्छ, तर सबैसँग यो हुन्छ। किनकि मैले पनि फर्स्टैमा म त बुझ्दैन थिएँ होइन, तर म the secret एउटा बुक छ होइन, यो युट्युबमा एउटा मुभिज पनि छ यसको। अनि म त्यो हेर्दाखेरि, त्यो पढ्दाखेरि होइन, मैले त बल्ल थाहा पाएँ कि ल अफ अट्र्याक्सन यो हो, यसरी काम गर्छ भनेर। वास्तवमा यो हकिकत वा साँच्चीकै नै यो यस्तो काम गर्छ क्या, रियालिटी हो यो। किनकि मैले पनि अनि त्यति बेला मैले रिलेट गर्न थालेँ कि मेरो जुन म अहिले जुन गोरुबजारमा बसिरहेको छु, मैले त्यति बेला म बुक पढ्दाखेरि होइन, त्योभन्दा अगाडि नै मैले यता फर्स्टमा रुम हेर्न आएको थिएँ होइन साथीसँग। तर एउटा रुम मलाई यति गोरुबजारमा रुमहरू देखियो होइन, तर एउटा रुम मलाई जुन माउन्ट स्कुलको नजिक थियो होइन, त्यो एकदमै राम्रो, एकदमै मन पर्यो क्या एकैचोटि हेर्दाखेरि होइन। त्यहीबाट हामी जाँदै थियो, दुईजना साथी थियो, म र एउटा साथी हुनुहुन्थ्यो, क्लासमेट थियो। अनि उसलाई मैले भनेँ कि यदि यस्तो रुम भइदिएको भए कति राम्रो हुन्थ्यो है। अनि त्यो रुममा त लक लागेको थियो, कोही पनि बस्दैन थिए त्यति बेला होइन। अनि त्यही हामीले अर्को अर्को ठाउँमा रुमहरू खोज्दै गर्दा होइन, बल्ल एक दुई महिनाको लागि एउटा रुम पाइयो। अनि रुम पाएपछि अब 2 महिना त 2 महिना बस्यो त्यहाँ। अनि 2 महिनापछि घरपट्टिले भन्नुभयो होइन, तिमीहरूलाई अब अरू अरू ठाउँमा जानुपर्ने हुन्छ, हाम्रो आफै मान्छेहरू आउँछ होइन, हामी आफै बस्छौँ भनेर त्यसरी नै भन्यो। अनि अब मैले त्यही दिन होइन, जति बेला भन्यो होइन, त्यसको 5 मिनट वा 10 मिनट पछाडि मैले त्यहीँ जुन देखेका थिएँ होइन, राम्रो घर थियो होइन, त्यही घरमा आएर सोध्यो क्या, चाहिँ अङ्कल रुम पाइन्छ, रुम भाडामा लगाउनुहुन्छ कि? अनि उहाँले भन्नुभयो हो। अनि त्यही दिनमा सबै चिज फिक्स भयो, प्राइस पनि फिक्स भयो होइन, सामान पनि साँझ बेलुकासम्म हामी ल्यायो होइन। र फ्याक्ट अहिले म त्यही रुममा बसिरहेको छु, त्यही कोठामा बसिरहेको छु होइन। र यो 4 सालभन्दा, 4 वर्षभन्दा बढी नै भयो है। सो इमेजिनेसन यसरी नै काम गर्छ है। किनकि म फर्स्टमा मलाई यो मन परेको थियो, म यसमा बस्न पाउन कति खुसी थिएँ होइन, मतलब चाहना थियो होइन। तर त्यही अब आन्टीले भन्यो तिमी 2 महिनापछि अर्को रुममा बस्थे। अनि आन्टीले भन्नुभयो अब तिमीहरूलाई अन्त जानुपर्छ भनेर। अनि गोरुबजारमा त थुप्रै रुम छ नि त, मैले थुप्रै देखेका थिएँ नि त। अनि फर्स्टमा मैले त्यहीँ आएँ क्या, मैले जुन मन मन पराएको थिएँ। अनि त्यही दिन मैले अङ्कलसँग कुरा गरेँ। अनि त्यही दिन सबै फिक्स भयो। अनि त्यही दिन सामान पनि हामीले त्यहाँबाट ढोएर त्यहाँ लायो अनि सिफ्ट भयो हामी। र अहिले हामी त्यहीँमा छौँ। So that is a law of attraction. र अर्को चाहिँ मैले होइन एउटा अझ इक्जाम्पल छ मसँग। सो यस्तो थुप्रै छ है, म रिलेट गर्न थालेँ नि त है। सो त I hope तपाईँहरू पनि सँग यस्तो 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 मतलब धेरै हुन्छ क्या, यदि तपाईँहरू यसलाई अब यसरी जोडिनुहुन्छ भने। अनि मैले सरस्वती पूजामा एउटा मेरो मामाको छोरा हुनुहुन्थ्यो, उहाँसँग मैले लगभग त्यही गोलबजारमा मैले सबै स्कुलमा गएँ होइन। र त्यति बेला मलाई टिचिङको लागि मैले भने अब टिचिङ गर्नुपर्छ होइन। सो टिचिङको लागि मलाई पनि अब भित्रदेखि इच्छा थियो होइन। सो हामीले सरस्वती पूजामा सबैमा गयो, सरस्वती महारानीलाई दर्शन गरियो, प्रसादहरू खायो होइन। अनि एउटा जुन यता कुन मावि थियो होइन, त्यसमा जाँदाखेरि मैले भने त्यो भाइलाई मैले भने यो स्कुल कति राम्रो छ है, यहाँको विद्यार्थीहरू इन्भाइरोमेन्टहरू कस्तो छ है। अनि त्यो दिन त हामी घुमेर फेरि आइहाल्यो होइन त। अनि त्यही अब 3 महिना पछाडि मैले अब सोचेँ होइन, अब त टिचिङ त गर्नु नै पर्छ होइन।
सो ऱ्यान्डम स्कुलहरूमा धेरैमा गयो होइन। त उहाँहरूले भन्नुभयो, नै हुँदैन हुँदैन। तर मलाई एउटा याद आयो क्या, मैले जुन देखेको थिएँ नि त सरस्वती पूजामा र मन पराएको थिएँ, त्यही स्कुलमा गएँ। अनि त्यो सँग होइन, प्रिन्सिपलसँग कुराकानी गऱ्यो होइन। कुरा गर्दाखेरि ठिक छ, आउनु न भन्नुभयो क्या। अनि सो एक्ज्याक्ट मैले त्यसको बिहान पल्टबाट होइन, त्यसमा टिचिङ पनि गरेँ होइन एक हप्तासम्म। अनि मलाई आफै गाह्रो भयो होइन, मलाई पढाउन अलि बच्चाहरूलाई इरिटेट बुझायो होइन, लाग्यो। त्यही भएर मैले छाडिदिएँ, तर म त्यहीमा पढाएँ पनि। सो हेर्नुहोस् त, यति स्कुल छ होइन, मैले त्यसमा जाँदाखेरि नै अब आउनु न भनेर भन्नुभयो। अनि त्यसको बिहानपल्टबाट म एक हप्ता पनि, एक हप्ता त क्लास नै लिएँ। अनि त्यसपछि म त आफै छोडिदिएँ। सो that is कसरी यो काम गर्छ है। सो ल अफ अट्र्याक्सन त नै हो नि त, हो ल अफ अट्र्याक्सन हो क्या, यो भिजुअलाइजेसन नै हो है। सो हामी जे भन्छौँ होइन, जो हामी जे चिज हामी भन्छौँ, जे चिज हामी इमेजिन गर्छौँ जे होइन, सो हाम्रो दिमाग, हाम्रो माइन्डले जे जस्तो वर्कहरू गरिरहेका छन् नि, त्यस्तै प्रकृति जुन नेचर छ नि, त्यसको अकर्डिङ टु गरिरहेको हुन्छ क्या। सो हामीले जे चाहनु छ होइन, त्यो हामी एउटा भन्छ नि त, यस्तो थुप्रै उदाहरणहरू छन् व्यक्तिहरूको, जुन कतिले त मिलियन आफ्नो चेकबुकमा राखेको थियो होइन, लेखेर यति टाइममा मलाई यो चाहिन्छ, यो अचिभ गर्नु छ, अनि तिनीहरू पाएको पनि छ। हामी उदाहरणहरू देख्न सक्छौँ, पाउन सक्छौँ। So that is a power of imagination, visualization and law of attraction. So तपाईँहरू पनि अब योसँग होइन, आफूसँग के के कस्तो छ होइन, यसको बारेमा अझ तपाईँहरू स्टडी गर्न चाहनुहुन्छ भने यो एउटा बुक छ होइन, the secret, त्यो पढ्न सक्नुहुन्छ वा युट्युबहरूमा धेरै यसको डिपहरूमा होइन छन्। सो यसरी बुझ्न सक्नुहुन्छ। सो आजको लागि यति नै। I hope तपाईँहरूलाई केही न केही नयाँ चिज त अवश्य थाहा पाउनुभयो होला होइन, अब सिक्नुभयो होला है। सो आजको लागि यति नै। हस्, तपाईँहरूसँग फेरि हामी भेट्ने नै छौँ।